उहाँलाई होइन, जसरी बिनयजीले गर्नुभयो त्यसरी गर्न सक्थेँ नि त, तर मैले कहिले पनि चाहिनँ। मनभित्रमा आएछ मलाई होइन, किनभनेदेखि हामी जो मान्छे हो र तपाईँ भन्नुहोस् त, तपाईँहरू नै भन्नुहोस् होइन नि, यो पुण्यजी 10-12 हजारको चाहिँ मान्छे नै होइन, लाखौँ करोडले पनि पाइन्न नि। जो एउटा सामाजिक अभियन्ता भनेको न केही पाउनु छ, एउटा पुण्यजीले नै भन्न सक्नुहुन्छ मलाई हरिदासी के भनेर। उहाँलाई पटक पटक डिबेट गर्दाखेरि हाम्रो चर्का चर्की पर्छ होइन, म हानिदिन्छु पुण्यजी पनि भन्छु मैले। तर
अदालतका वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीजी लगायतका महानुभावसँग कुरा भइसकेको छ। वकिलहरू लाइन लागेका छन्, कल डिटेल्स आएको छ, पत्रकारहरू किनियो, पचासौँ हजार खर्च गरिसक्यौँ। पुण्य गौतम एकदम।
कराउनु बाख्रा पनि हराउनु भने जस्तो होइन, त्यसरी त्यसरी त्यसरी
खास पुण्यजी आफैले पनि भन्नुभएको छ अहिले उहाँलाई फसाउन लाग्यो होइन, विभिन्न मान्छेहरूले मलाई चाहिँ बेलायतबाट यसो भयो उसो भयो, पैसा दिएर कसैको बारेमा बोल्न लगाइयो।
शासनले एउटा साङ्केतिक भाषामा प्रयोग गर्नुपर्ने हुन्छ, यसरी राख्न पाइन्न भनेपछि त्यो एउटा भोलि एउटा कस्तो दिमागमा कस्तो असर पर्छ त्यस्तो खालको नकारात्मक कुराहरू भनेपछि उहाँले त्यस्ता कुरा पनि बोलिरहनु भएको छ। जोकिङमा थिएँ म, व्यस्त थिएँ, ढिला गएँ म होइन, उहाँ त्यहाँ गएर पनि मैले भेटेँ। पुण्यजीका कतिपय कुराहरू सुधार्नुपर्ने कुराहरू छन्।
समाजका गरिब निमुखा अन्यायमा परेका जति पीडित हुन्छन् ती सबैलाई न्याय दिने मान्छे आज बिरामी भएर ढल्दाखेरि पक्कै पनि सबै नेपाली दर्शक महानुभावहरू सम्पूर्ण 3 करोड नेपालीलाई निकै दुःख लागेको छ। मिले बनाउनुपर्छ भनेर लागिरहनुभएका आदरणीय व्यक्तित्वहरू पनि आज स्तब्ध हुनुभएको छ। यसरी पुण्य गौतम बिरामी भएर 81 अन्तर्वार्तामै अवरुद्ध हुने तरिकाले बोल्दा बोल्दै कुर्सीबाटै लडेको भिडियो देख्दा, लडेकै खिचिरहँदा, लडिरहँदा प्रश्न सोधिरहेका ती पत्रकारहरूको मन कति जलेको छ होला, उहाँका शुभचिन्तकहरूको मन कति जलेको छ होला, हामी ती शब्दमा बयान गर्न सक्दैनौँ उहाँहरूको त्यो मन जलेको भाव। पक्कै पनि यति बेला पुण्य सर वीर अस्पतालमा उपचाररत हुनुहुन्छ। उहाँको स्वास्थ्यको बारेमा जानकारी दिनका लागि उहाँका शुभचिन्तकलाई र उहाँको शुभचिन्तक अर्कोजना एकजना पनि हुनुहुन्छ, उहाँको शुभचिन्तक पनि भनौँ, सामाजिक अभियन्ता हुनुहुन्छ, हरि उदासी सर हुनुहुन्छ। हरि उदासी सरसँग आज पुण्य सरको बारेमा थोरै कुराकानी गर्नेछौँ। यति बेला पुण्य सर निकै रेस्टमा हुनुहुन्छ, उहाँले रेस्ट गरिरहनु भएको छ। यति बेला उहाँसँग कुराकानी गर्न नसके पनि यति बेला उहाँको बारेमा हामीले हरि उदासी सरसँग बुझ्नेछौँ। सर्वप्रथम सर यहाँलाई स्वागत छ।
Thank you so much, नमस्कार।
यो जति बेला हामीले अन्तर्वार्ता गर्दै थियौँ त्यति बेला नै पुण्य सर 81 कुर्सीबाट लड्नुभयो होइन। त्यसपछि चाहिँ हामीले आफै ट्याक्सी बोलाएर त्यहाँबाट वीर अस्पतालसम्म ल्यायौँ। त्यसपछि हामी अस्पताल छाडेर पनि म स्वयं गएँ त्यहाँबाट निस्केर होइन। तपाईँले कसरी घटनाको बारेमा थाहा पाउनुभयो अनि कति बेला आउनुभयो यहाँ?
होइन, म त सुटिङमा व्यस्त थिएँ, म थाहा पनि थिएन होइन। हिजो पनि बेलुकी रातिसम्म व्यस्त रहेँ म, सुटिङमा थिएँ म। अनि हिजो पनि के हातालाल भयो भन्ने खालको पनि मैले सुनेको थिएँ, म हेर्न पनि भ्याएको छैन, मसँग समय पनि थिएन। र 81 आज चाहिँ सुटिङ हुँदाहुँदै गर्दाखेरि मलाई फोन आयो, तर मिडियाकर्मीहरू साथीहरूबाटै आयो फोन होइन। अनि पुण्यजी यसरी बेहोस हुनुभयो भनेर, कहाँ भने क्या रेस्टुरेन्टमा भन्नुभयो। ठिकै छ त, म यहाँ आउँछु, म अलिकति टाइम मिलाउनु पर्ने हुन्छ, मेरो सुटिङ सक्यो भने हतार हतार सुटिङलाई प्याकअप गरेर म चाहिँ निस्केँ। म निस्किँदा आउँदाखेरि चाहिँ अनिखेर यस्तो अवस्थामा मैले देखेँ भनेपछि एकदम दुःख लागिरहेछ। जस्तो धेरैले अनुमान लगाएका छन्, अब पुण्यजीलाई पनि थाहा होला, जस्तो मेरो डायलग आइरहेको चाहिँ तपाईँलाई सबैलाई थाहा छ, दुई झापड लाउँछु भन्ने। मैले धेरैपल्ट पुण्यजीलाई पनि भनेको छु, यहीँ हुनुहुन्छ होइन, मैले धेरैपल्ट पुण्यजीलाई पनि गलत गर्नु दुई झापड लाउँछु भनेको छु। तर मैले वैचारिक रूपमा भने, तर मैले शारीरिक रूपमा कहिले पनि म सक्थेँ नि त, गर्न सक्थेँ नि त म उहाँलाई होइन, जसरी बिनयजीले गर्नुभयो त्यसरी गर्न सक्थेँ नि त, तर मैले कहिले पनि चाहिनँ। मनभित्रमा आएछ मलाई होइन, किनभनेदेखि हामी जो कोही पनि सामाजिक भन्दा, चाहे बिनयजी होस्, चाहे चाहिँ पुण्यजी, चाहे ज्ञानेन्द्र साई, चाहे हामी चाहिँ रवि लामिछाने, जो कोही हामी एउटा राष्ट्रको एउटा चाहिँ राष्ट्रियताको एउटा कुरा लिएर एउटा हाते मालो सहकार्य गरेर जानुपर्ने ठाउँमा यसरी हात हाल्दाखेरि चाहिँ साह्रै दुःख लागिरहेछ। झन् त्यहाँमाथि अहिले चाहिँ यो पुण्यजी यसरी ढल्नुभयो। मैले उहाँलाई भनिरहेको थिएँ धेरैपल्ट, मैले चाहिँ मिडियामा होस् या व्यक्तिगत रूपमा मैले उहाँलाई सजेस्ट गर्दै आएको व्यक्तित्व हो म। किनभनेदेखि तपाईँ कुकुर मर्दा पनि जाने, बिरालो मर्दा पनि जाने होइन, जे मर्दा पनि अरे कसैको श्रीमती पहिले गयो पुण्यजीलाई बोलाइहाल्ने, यो होइन कि राष्ट्रिय रूपमा उहाँले कहीँ बोलेकै देखिन्न। राष्ट्रिय रूपमा बोल्नुहोस् न तपाईँ, सही सत्यमा बोल्नुहोस् न। सानो कुरा हिजो भर्खर पनि एउटा मिडियामा आएको छ, एउटा बच्चीलाई एउटा चाहिँ बाउले चाहिँ रेप गर्यो, एउटा निलो फिल्म देखाएर भन्ने खालको, त्यो मैले मिडियामा बोलिसकेको छु। उहाँलाई बोल्न सुरु गरेको थिएँ मैले, अब रोकिदिएँ मैले होइन, एउटा सुरुवात गरिसकेको थिएँ। किनभने यो गलत, यो कानुनी कुराहरू उहाँलाई पनि थाहा छैन होला, उहाँ पिएचडी स्कलरसिप भन्नुहुन्छ होइन, कानुनी कुरा कतिपय उहाँलाई पनि थाहा रहन्छ। किनभनेदेखि यस्ता कुराहरू प्रहरी प्रशासनले चाहिँ एउटा साङ्केतिक भाषामा प्रयोग गर्नुपर्ने हुन्छ, यसरी राख्न पाइन्न भनेपछि त्यो एउटा भोलि एउटा कस्तो दिमागमा कस्तो असर पर्छ त्यस्तो खालको नकारात्मक कुराहरू भनेपछि उहाँले त्यस्ता कुरा पनि बोलिरहनु भएको छ, जो कि भोलि फसिन्छ, कसैले फसाउने चालले चाहिँ केसहरू दिएको पनि हुनसक्छ नि। उहाँ बुझ्नु, कसैले फसाउन सक्छ, यस्ता कुरामा फसिन्छ कानुनी कुराहरू कतिपय। म चाहिँ एउटा लको स्टुडेन्ट पनि हुँ, म साइन्स स्टुडेन्ट पनि हो, म हरेक विधामा मैले स्टडी गरेको छु। किन गरेँ भन्दा म एउटा एज एउटा राइटर पनि हो होइन, मुभी डिरेक्टर हुँ। एउटा सक्षम भएर आउनको लागि मैले हरेक सब्जेक्टमा मैले स्टडी गरेको छु। त्यस कारण ती कुराहरू थाहा छ मलाई। त्यस कारणले यी कुराहरू गलत छ जस्तो। अनि उहाँको चाहिँ जसरी एउटा बेहोस भएर ढल्नुभयो नि, बेहोस भएर ढल्दा चाहिँ मलाई यस्तो लाग्यो, खानु छैन पिउनु छैन यार, हिँडेको छ, एउटा झोला बोकेको छ, लखर लखर दौडेको छ, यता दौडेको छ उता दौडेको छ, यसरी न खानुको समय छ, एउटा चिया खाएको भरमा, एक कप चिया खाएको भरमा होइन, न आफ्नो स्वास्थ्यको ख्याल छ न परिवारको ख्याल छ। यसरी होइन, मैले सजेस्ट गर्दै आएको थिएँ उहाँलाई पनि, यसरी होइन, यसरी तपाईँ एकदम बिल्कुल होइन। पुण्यजी भनेको सानो मान्छे नै होइन नि यार, तपाईँ आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नुहोस् न यसरी होइन, जसरी मैले गरिरहेको छु। तपाईँहरू मिडियाकर्मी देखिरहनु भएको छ। अस्ति सन्तोषजीलाई पनि मैले चाहिँ व्यङ्ग्यत्मक रूपमा भनेको थिएँ नि, अरू उहाँ सेलिब्रिटी भएर यार हात हल्लाउँदा बाई बाई गरेर स्वास्नी पहिले गइरहेको छ, उहाँ चाहिँ सेलिब्रिटी जस्तो हात हल्लाइरहेको छ। उहाँ पुण्यजी जान्छ, ए भ्याइ नभई दौडेको छ यार, सेलिब्रिटी त पुण्य गौतम हो यार, सन्तोष हो र पुण्य गौतम हो क्या सेलिब्रिटी भनेको होइन, सन्तोष होइन। त्यस कारणले आफ्नो चाहिँ आफूले आफूले आफूलाई मूल्याङ्कन गर्नु पनि नसक्नु उहाँको गलत प्रसङ्ग लाग्छ मलाई। त्यस कारणले यसरी जुन अहिले जुन जसरी हिजो विनयजीलाई मैले भनिरहेको छु, विनयजी तपाईँले एकदम गलत गर्नुभयो। हरिले सब आम दर्शकलाई थाहा छ, मिडियाकर्मीलाई थाहा छ, म डन भन्दिनँ, तर म ब्ल्याक बेल्ट हुँ होइन। तर मैले यसरी चाहिँ म ब्ल्याक बेल्ट भन्दा जथाभावी मुड्की बजार्दै यहाँ हो गर्दै म पुण्यजी भनेर चाहिँ मैले भनेको छु नि। तर मैले कहिले पनि त्यसरी आत्माबाट माया छ कि मलाई माया छ, सबैलाई इज्जत गर्छु, सबैलाई सम्मान गर्छु होइन। त्यस कारणले विनयजीले जुन हरकत देखाउनु भयो, जुन गलत गर्नुभयो, एउटा अभियन्ताले अर्को अभियन्तामाथि जुन हात हाल्नु, उहाँको इन्डिभिजुअल के के थाहा छैन। मैले अहिले पैसाको कुराहरू पनि आइरहेको छ, कसैले चाहिँ बाहिर बेलादेखि चाहिँ कसैको बारेमा बोल्न पठाएको भनेर उहाँले अस्वीकार गर्नु पऱ्यो। अनि त्यसपछि गएर त्यही पैसालाई चाहिँ सामाजिक कार्यमा लगाइदिनुहोस् चाहिँ भन्नु पऱ्यो उहाँले, पछि फिर्ता माग्नु पऱ्यो होइन। फिर्ता माग्ने क्रममा उहाँले ढिलाइ गर्दाखेरि चाहिँ यस्ता खालका कुराहरू चाहिँ एउटा सुनियोजित तरिकाले भने पनि पुण्यजीकै मुखबाट मैले सुनेँ होइन। यस्तो हो भनेदेखि एउटा सामान्यतया 10-12 हजारको चाहिँ एउटै पुण्य गौतम 10-12 हजारको मान्छे हो र तपाईँ भन्नुहोस् त, तपाईँहरू नै भन्नुहोस् होइन नि। यो पुण्यजी 10-12 हजारको चाहिँ मान्छे नै होइन, लाखौँ करोडले पनि पाइन्न नि। जो एउटा सामाजिक अभियन्ता भनेको न केही पाउनु छ, एउटा राष्ट्रको लागि बोल्ने व्यक्तित्व होइन, एउटा चाहिँ समाजसेवामा लागेको व्यक्ति होइन, एउटा गरिब निमुखाको बारेमा एउटा बोल्दै हिँड्ने व्यक्तिको 10-12 हजारले जोख्ने र वेट गर्ने होइन नि। त्यस कारणले एकदम गलत छ, म एकदम भर्सना गर्छु। जुन विनयजीले हात हाल्नुभयो त्यो पनि गलत छ। अहिले जुन उहाँलाई भन्छु अब अलि समय नबोल्नुहोस्, अब यसरी बोल्नु हुँदैन यस्तो अवस्थामा होइन। त्यस कारणले अनिखेरि उहाँले हिजो एउटा म्यासेज पठाउनु भएको छ मलाई मिडियाकर्मी साथी मार्फत, हरि सर एकदम सहकार्य गर्नु पऱ्यो, सहकार्य गरेर हामी एउटा युनिट बनाएर जाउँ भन्नुभयो। उहाँलाई अहिले पनि भन्छु र हिजो पनि भनेकै हुँ म होइन। त्यस कारणले तपाईँ सही सत्यको बाटो हेर्नुहोस्, हरिदासी बडीगार्ड बन्छ। र मैले एउटा डायलग पनि बोलेको थिएँ, तपाईँको गर्दन माथि हुन्छ, के चाहिँ तपाईँको गर्दन तल हुन्छ, मैले गर्दन माथि राख्छु भन्ने भन्दा भन्दै हिजो यस्तो घटना घटेछ। त्यस कारणले होइन, त्यस कारणले सही सत्यको बाटो हेर्नुहोस्, राम्रा कुराहरू हेर्नुहोस्, राष्ट्रिय स्तरका कुराहरू हेर्नुहोस्। यसरी कसैको स्वास्नी पहिले गयो, कसैको छोरी हराई, कसैको अरे यो त दुनियाँ, यो गर्दा गर्दा कपाल फुल्छ, हाम्रो केस फुल्छ। यस्तो यो घटनामा दौडिनु भनेदेखि, राम्रो काममा दौडिनु भनेदेखि पुण्य गौतमलाई म अहिले पनि हातीमालो गरेर जसरी अहिले भेट्न आइरहेको छु। अस्ति म चाहिँ टेकुमा पनि पुगेको थिएँ, सायद तपाईँहरू गइसक्नु भएको छ, म ढिला पुगेको थिएँ। म एकदम त्यहाँ त्यो दिन पनि म सुटिङमा थिएँ, म व्यस्त थिएँ, ढिला गएँ म होइन। उहाँ त्यहाँ गएर पनि मैले भेटेँ। पुण्यजीका कतिपय कुराहरू सुधार्नुपर्ने कुराहरू छन्, यस्ता कुराहरू। किनभनेदेखि यसरी होइन, हामी वक्ता बन्ने हो, भोक्ता बन्ने होइन भन्ने मेरो एउटा वर्ड छ कि भोक्ता भनेको भोकिरहने हो, वक्ता भनेको सेलेक्टर बोल्ने हो।
पुण्य सर विगत 8-10 दिनबाट 1-1.5 हप्तादेखि नै अस्वस्थ हुनुहुन्छ। हामीसँगै अन्तर्वार्ता गरिरहँदा उहाँ म अस्वस्थ छु प्रदीपजी, म अस्वस्थ छु साथीहरू भन्नुहुन्थ्यो सधैँ होइन। यस्तो अस्वस्थ हुँदाहुँदै पनि उहाँले समाजको लागि काम गर्न छाड्नु भएको छैन। म बोल्छु, म अगाडि आउँछु, पीडित न्यायमा अन्यायमा परेकाहरूलाई न्याय दिन्छु भन्दै अगाडि आउनुहुन्छ। खास उहाँको स्वास्थ्य बिग्रिनु, यसरी दौडधुप गरिराख्नु जस्तो लाग्छ कि अन्य कुनै कारणले या त उहाँलाई हातपात भएर यस्तो भयो जस्तो लाग्छ? के लाग्छ उहाँको स्वास्थ्य बिग्रनुमा चाहिँ?
यो जुन यस्तो अवस्था पनि हिँड्नुहुन्छ, जहाँ कहाँ कहाँ पुग्नुहुन्छ, त्यसको लागि म सल्युट गर्छु सर्वप्रथम होइन। किनभनेदेखि यस्तो तर आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ। र एउटा कुरो जस्तो अहिले म अर्को एउटा मिडिया पनि म भर्खर बोलेको आएको हुँ, जस्तो उहाँले मलाई क्वेसन गर्नुभएको थियो, भगवान्को कानमा यस्तो खालका नराम्रो कुरा नपरोस्, बाइ the way पुण्यजी यसरी अहिले अस्वस्थ हुनुहुन्छ, भोलि कसैले हिजो कसैले हात हाल्यो, भोलि केही तलमाथि भयो भने के हो चाहिँ हरिजी भनेर उहाँले मलाई क्वेसन गर्दाखेरि केस चल्छ। किनभने होइन यसरी गर्न पाइँदैन यसरी, किनभने त्यो एउटा चाहिँ हुन्छ, एउटा नेपालीमा हाम्रो उखान छ, एउटा स्याल पनि कराउनु बाख्रा पनि हराउनु भने जस्तो होइन, त्यसरी त्यसरी त्यसरी
खास पुण्यजी आफैले पनि भन्नुभएको छ अहिले उहाँलाई फसाउन लागियो होइन, विभिन्न मान्छेहरूले मलाई चाहिँ बेलायतबाट यसो भयो उसो भयो, पैसा दिएर कसैको बारेमा बोल्न लगाइयो भन्ने कुरा पनि आफै भन्नुभएको छ होइन। खास यसरी पुण्यजीलाई अब तल झार्छु, पुण्यजीलाई फसाउँछु भनेर लागि पर्नुको मुख्य कारण चाहिँ के देख्नुहुन्छ खास तपाईँ?
होइन। हामी कहाँ एउटा जस्तो कस्तो एउटा अचम्म लाग्दो खुट्टा तान्ने प्रवृत्ति छ कि जब पनि एउटा एज एउटा चलचित्र निर्देशक मैले होइन, म एउटा फिल्म डिरेक्टर, अर्को फिल्म डिरेक्टरले मसँग सम्मानित हुनुपर्ने, हात सहकार्य गर्नुपर्ने, म उसको दुश्मन बन्छु कि? एउटा नायक अर्को नायकको दुश्मन हुन्छ, एउटा हिरोइन अर्को हिरोइनको दुश्मन हुन्छ, एउटा कलाकार अर्को कलाकारको दुश्मन हुन्छ, एउटा अभियन्ता अर्को अभियन्ताको दुश्मन हुन्छ भने एकदम गलत छ। हामी त अँगालो हालेर अगाडि बढ्नु पर्ने हो नि। यदि सुने झङ्गले आजको दिनमा होइन, एक दिन एकपटक झन्डै झन्डै पुण्यजी चाहिँ दर्शकले मन नपराउनु भइसक्नु भएको थियो एकपटक होइन, एकाएकी उहाँले सुधारेर लानुभयो र उहाँ फेरि आफ्नो पछिल्लो समय हो होइन, जबकि हो यहीँबाट पनि पुण्यजीले राम्रो काम गर्दाखेरि दर्शक श्रोताहरू पनि बढ्छन् नि त।
पछिल्लो समय उहाँका शुभचिन्तकहरू धेरै बढ्नु भएको छ होइन, हामी आफैले महसुस गरिरहेको छौँ।
राम्रो काम गर्ने जो हामी त आँखामा हाले पनि नबिजुन मान्छे बन्नुपर्छ नि त हामी होइन। त्यस कारणले पछिल्लो समय अलिकति हाइट हुँदा हुँदै हाइट अलिकति बढ्दाखेरि होइन यस्तो हुन्छ नै, जस्तो यस्तो आउँछ नै। जस्तो मैले एकपटक चाहिँ म हेर्नुहोस् न, अब तपाईँहरूलाई थाहा छ म चलचित्रमा गीत सङ्गीत लेखन निर्देशन एक्ट, सुन्नुहोस् न म एउटा कुरा सुन्नुहोस्, सुन्नु न, म गीत सङ्गीत लेखन निर्देशन एक्ट म सबै गरिरहँदाखेरि यहाँ सबैको भाग खोज्यो भनेर मलाई एकपल्ट 11वटा बाइकले फलो गरिरहेको थियो।
एकदमै मान्छेको जीवन हो, उतार चढाव सधैँ आउँछ होइन।
अहिले यो घटना सम्झिरहेको छु उहाँको। 11वटा बाइकले फलो गर्दा म चाहिँ सुटिङ गरेँ जस्तो मैले नै भएको थियो। भनेपछि म क्रस गर्दा गर्दा म आफै कहाँ गएर तिमीलाई त छलै म एक्सिडेन्ट भएर चाहिँ तपाईँको चाहिँ 2 महिनासम्म हस्पिटलमा बसेँ म। भनेपछि त्यो रिस गर्नेहरूले भनेपछि अहिले पुण्यजीको यही सम्झिरहेको छु। पुण्यजीको अब बिस्तारै बिस्तारै चाहिँ बढिरहेको छ, हाइट बढिरहेको छ, हाइट बढिरहेको छ। स्वाभाविक रूपमा उहाँले रिस गर्नुभयो, एकदम गलत छ, एकदम गलत छ होइन। जस्तो पुण्यजीले नै भन्न सक्नुहुन्छ मलाई हरिदासी के भनेर, उहाँलाई पटक पटक डिबेट गर्दाखेरि हाम्रो चर्का चर्की पर्छ होइन, म हानिदिन्छु पुण्यजी पनि भन्छु मैले, तर कहिले पनि मैले चाहिँ त्यो बजारिनँ नि। बजार्नुपर्छ नि, जहाँ अन्याय र अत्याचार भएको छ बजार्छु नि। एउटा सामाजिक अभियन्ताले म हात छोड्छु त छोड्दिनँ नि, छोड्दिनँ।
पक्कै पनि यहाँहरूको सामाजिक कार्य सधैँ उज्जवल हुँदै जाओस्, सधैँ राम्रो काम गर्दै जानुहोला। आजसम्म पनि राम्रो काम गर्दै आउनु भएको छ। जति पछिल्लो समय पुण्य सरका शुभचिन्तक बन्नु भएको छ, भोलिका दिनमा सम्पूर्ण 3 करोड नेपाली नै पुण्य सरका शुभचिन्तक बन्नुन्, हरि सरका शुभचिन्तक बन्नुन्, हाम्रो पनि त्यही कामना हुन्छ। पुण्य सर, हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। अन्तिममा पुण्य सरले के बोल्छु भनिरहनु भएको छ, उहाँका कुरा पनि थोरै सुन्छौँ अनि हामी बिदा हुन्छौँ।
धन्यवाद हरि सरलाई स्पेसल thanks. म अहिले पनि ज्वरो आइरहेछ, टाउको दुखिरहेछ, अनगोइङ ट्रिटमेन्ट चलिरहेछ, खुट्टा बाउडिन्छ, एकदम सन्चो छैन मलाई। अब उपचाररत छु। हरिजी जस्तो एउटा विशाल सोच बोकेको बहुआयामिक प्रतिभाको धनी मेरो मित्र यहाँसम्म आउनुभयो। विगतमा वैचारिक डिस्कस भयो होला, तर पनि उहाँको मन एकदम पवित्र छ। सपत्नी आफ्नो सन्तानसहित आएर मेरो स्वास्थ्य लाभको कामना गरेर केही बोलिदिनु भयो, उहाँलाई धन्यवाद। प्रिय प्रदीप भाइ, तपाईँले आज तपाईँ सम्पत्तिजी लगायतका साथीहरूले, मिलन भाइ लगायतका सबै साथी जसको मैले नाम लिएर सम्भव छैन, ऋणी छु, कमल बस्नेत, केही यस्ता नामहरू छन् जो अहिले पनि मलाई भेट्न आउनु भएको छैन। म केही गुनासो गर्दिनँ। हो बलेको आगो ताप्छन्। आज पुण्य गौतम उपचारमा छ, ऊ दुहुनो भैँसी कामधेनु गाई बनेको छैन, किन भेट्ने, बलेको आगो ताप्ने भन्ने होला। मान्छे तपाईँहरू पनि चिनिराख्नुहोस्, यस्तो बेलामा मैले नेगेटिभ कुरा गर्दिनँ। मैले यस विषयमा धेरै भनिसकेको छु, कुरा यति मात्रै हो। अब म रेस्ट गरिसकेपछि, उपचार सिद्धिएपछि सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीजी लगायतका महानुभावसँग कुरा भइसकेको छ। वकिलहरू लाइन लागेका छन्, कल डिटेल्स आएको छ, पत्रकारहरू किनियो, पचासौँ हजार खर्च गरिसक्यौँ। पुण्य गौतम एकदम काहीँ फसाउन सकिँदैन, जाँड रक्सी चुरोट बिँडी केही खाँदैन, सुरा सुन्दरीमा लाग्दैन, उसलाई फसाउन हामीले डिजाइन गरिसक्यौँ भनेको कल संवादहरू छन्। लहरो तान्दा पहरो गर्जिन्छ। म व्यक्तिको नाम लिन्न। र ती महिला जसले मलाई फसाउन यत्रो ग्रान्ड डिजाइन बुनिन् र आज दानमा दिएको पैसा फिर्ता लाने उनको षड्यन्त्र, छ। मैले त्यो उनलाई, उनी मिटर ब्याजी हुन्, ब्याज खान्छन् भने 1000 ब्याज पनि थपिदिएको छु, तर त्यो म उनलाई फिर्ता नगरेर गरिबलाई, पीडितलाई नै दिएँ। पीडितलाई पैसा नबुझ्नु कुनै पनि हालतमा पुण्य गौतमले पीडितलाई पैसा दिन पाउँदैन भनेर उनले प्रतिबन्ध लगाएकी छिन्। म यति भन्छु, उनको पनि जीवनमा व्यक्तिगत प्रगति होस्। हरिजी जस्तो महानुभाव यहाँ आउनुभयो, उहाँ एकदम क्षमताशील विलक्षण प्रतिभाको धनी हुनुहुन्छ। म अब यो it's too much, पापको घडा भरियो, एउटा सीमा हुन्छ, सहनुको पनि सीमा हुन्छ, हद हुन्छ। पुण्य गौतम अब सहन सक्दैन, कानुनी उपचार खोज्छ। भोलिका दिनमा सबका हिसाब किताब देखिन्छ, लहरो तान्दा पहरो गर्जिन्छ। आज पुण्य गौतमलाई बदनाम गर्ने स्ट्रिङ अपरेसन चलाउने केही सोकल पत्रकारहरू कति घुसमा बिकेका छन्, भोलि कल डिटेल्सले बताउनेछ।
पक्कै पनि पुण्य सर, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। भोलिका दिनमा मैले अघि पनि वचन दिएँ तपाईँलाई, अघि पनि भने, सम्पूर्ण 3 करोड नेपाली नै तपाईँको शुभचिन्तक हुनुपर्छ। सधैँ तपाईँको साथमा, तपाईँको राम्रो कामको साथमा हरिजी हामी सधैँ तपाईँको हातमा साथ दिनेछौँ। पक्कै पनि हरिजी यहाँसम्म पुण्यजीको लागि यसरी स्वास्थ्य लाभको कामना गर्न आइदिनु भयो, त्यसको लागि मेरो तर्फबाट पनि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु।
उहाँको एकछिन मैले नाम कस्तो बिर्सेँ, हजुर, सङ्गीत सागरजीको पनि ठुलो योगदान छ। मित्रले मलाई उद्धार गर्न प्रदीप भाइ, सम्पत्ति भाइ, सङ्गीत सागर, मिलनजी लगायत ठुलो टिम, पत्रकार कमलजी लगायतको ठुलो टिमले, अनि बाबुराम तामाङ, म त त्यो बेहोस भएर ढलेदेखि वीर हस्पिटल आइपुग्दासम्म मलाई अहिलेसम्म केही सम्झना थिएन। बल्ल उपचारपछि अलिकति 20को 19 भएको हुँ। र सम्पत्तिजीको दाई वा भाइ एकजना साथी, उहाँलाई त म भगवान् मान्छु, यदि जीवित भगवान्। तपाईँहरू सबैलाई मेरो आशीर्वाद छ, शुभकामना छ। तपाईँहरूले देख्नुभएको छ पुण्य गौतम दाई, तपाईँहरूले भनिदिनुहोस्, पत्रकार मित्र तपाईँले भन्नुहोस्, कहिले पुण्य गौतम दाईले गुनासो गर्यो, पैसाको लालचा गर्यो, ल तपाईँ भन्नुहोस् त।
कहिले पनि गर्नु भएन दाइ, तपाईँले कहिले पनि भन्नु भएन प्रदीप भाइ मलाई यति पैसा चाहियो भनेर। तपाईँ बरु हिँड्दै आउनुहुन्थ्यो, यदि गोजीमा पैसा भएन भनेपछि बरु उहाँबाट म आउँदैछु, एकैछिन अलिकति ढिला हुन्छ होला, बरु अलिकति कुर्दिनुहोस् भन्नुभयो, तर मलाई लिन आउनुहोस् पनि भन्नु भएन तपाईँले। तपाईँ अर्कालाई कहिले पनि पछाडि नपारौँ, अर्कालाई दुःख नदिउँ भन्ने मान्छेले त्यस्तो भन्नुभयो भनेर हामी सोच्न पनि सक्दैनौँ।
एउटा यस्तो सामाजिक एउटा अभियन्ता कहिले पनि तपाईँको पैसाको लालची हुँदैन। यो कुरो समाजमा जसले सहयोग गर्दै हिँड्छ नि होइन, जसले दिन दुखीको गरिबको चाहिँ सहयोग गर्दै हिँड्छ नि, त्यसमा पैसाको लालची कहिले पनि हुँदैन।
मैले त उपकार गरेको छु।
यो एकदम गलत हो। जसले चाहिँ त्यो सुनै ढङ्गले चाहिँ अब त्यसलाई प्रयोग गर्ने होइन, त्यो आफ्नो ठाउँमा छ, तर कहिले पनि हुँदैन। र म आफै स्वयं पनि मलाई यो लाग्छ पुण्यजीले कहिले पनि यस्तो हरकत र यस्तो गल्ती चाहिँ विश्वासै गर्दिनँ म, विश्वास गर्दिनँ, यो गलत हो होइन।
पक्कै पनि
त्यस कारणले म अब हेरिरहनुभएका आम दर्शकलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले जसरी चाहिँ एउटा हामी डिबेट गर्दा वैचारिक एउटा चाहिँ गर्दाखेरि पुण्यको र मेरो हानाहान जस्तो तपाईँले देख्नुभएको थियो होइन, तर आत्मीय रूपमा हामी टाढा छैनौँ र वैचारिक भिडन्त त हुन्छ नै। उहाँको विचार एउटा होला, मेरो विचार एउटा होला, र त्यही पनि दर्शकले चिन्नुभएको म सामाजिक अभियन्ताभन्दा पनि एउटा प्रष्ट वक्ताको रूपमा चाहिँ, एउटा युवा विश्लेषकको रूपमा चाहिँ
पक्कै पनि एउटा विचार त घरमा भएका बुबा छोराको नै मिल्दैन होइन, बुबा एउटा बाटो हिँडिरहेको हुन्छ, छोरा अर्को बाटो।
विचार होइन, होइन एउटा के कारण एउटा चाहिँ त्यो उहाँहरूले चाहिँ के भन्नुहुन्छ नि, म एउटा खरो तरिकाले उत्रेको छु कि यसमा मात्रै, त्यो सबै तपाईँहरूलाई सबैलाई थाहा छ। एकदम खरो ढङ्गले बोल्छु, खरो ढङ्गले उत्रिन्छु र खरो विश्लेषण गर्छु र एक पक्ष कहिले पनि बोल्दिनँ। तपाईँहरूलाई नै थाहा छ, म एक पक्ष कहिले पनि बोल्दा तपाईँहरूले नै धेरै पटक क्रस गरेको कुरा पनि मसँग छ नि होइन, किन भन्दा त्यो मजा आउँछ नि
म आफै महसुस गर्छु तपाईँसँग कति धेरै चर्काचर्की म आफैले गरेको छु होइन।
त्यस कारणले। तर अन्तमा फेरि हामी तपाईँ र हाम्रो सम्बन्ध भनेको नङ र मासु हो।
एकदमै
अहिले म सामाजिक अभियन्ता नभएर कलाकारिता क्षेत्रमा पनि तपाईँहरू नभइकन मेरो चल्दै चल्दैन। तपाईँले प्रचार गर्नु भएन भने मैले फिल्म बनाएको के काम, मैले गीत गाएको के काम होइन, मैले चाहिँ हरेक काम गरेको के काम भनेपछि तपाईँ हाम्रो सम्बन्ध जहिले पनि नङ र मासु छ। एक आपसमा पर्दाखेरि ला आउनुहोस् न भन्दा तपाईँ आउनुहुन्छ, तपाईँले बोलाउँदा म आउँछु भनेपछि यसरी होइन, मैले भोलि क्यामेरै फुट्ने गरेर त मलाई हानिदिउँ त मेरो बल छ भन्दैमा प्रदीपलाई हिर्काउनु दिन्छ, मेरो आत्मीयलाई मनले दिन्छ।
एकदमै दिँदैन।
प्रदीप त म माया गर्छु नि, सम्पत्ति भाइ जस्तो उहाँ हुनुहुन्छ, सबैलाई मसँग आत्मा मनमा हुनुहुन्छ नि, कहिले पनि मेरो शारीरिक त्यहाँ बज्रिने होइन नि त। म बलियो छु भन्दैमा, म छु भन्दैमा प्रदीपको चाहिँ सम्पत्तिको टाउको मेरो मुठी जाने होइन नि। जहाँ अन्याय र अत्याचार परेको ठाउँमा त्यहाँ जान्छ नै यो मुड्की। र मैले एउटा भन्दै आएको छु, तपाईँ जहिले पनि राम्रो काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, मलाई सजेस्ट गर्नुहोस् राम्रो। तपाईँको लागि मैले म ख्याल होइन, साँच्चै ब्लड दिन सक्छु, काटेर दिन सक्छु, गलत गर्नुहोस् औँला छिनालिदिन्छु मैले। यो मेरो डायलग होइन, हकिकत हो।
पक्कै पनि।